पारिपट्टि जरायटार। अहिले चाहिँ हामी अब यो भिडियो कट भइरहेको छ, नयाँ भिडियो सुरु गरेका छौँ। यो अहिले हामी खाँदबारी तुमलिङटार हुँदै हिले धनकुटातर्फ गइरहेका छौँ। यो उत्तर दक्षिण सडक करिडोर अन्तर्गत अहिले हामी लेगुवा, यो अगाडि देखिएको लेगुवा बजार, यो लेगुवाको पुल, यो पारी जरायटार गाउँ, जरायटार सानै छ। अहिले हामी लेगुवाको नजिक नजिक पुग्दैछौँ। लेगुवा चाहिँ पहिलेको एउटा ठुलो व्यापारिक केन्द्र हो लेगुवा चाहिँ। तर यो पुल बनिसकेपछि पहिले यो पूर्वी पहाडको चाहिँ हिले एउटा जक्सन थियो, तेह्रथुम, धनकुटा, भोजपुर, सङ्खुवासभाको। तर अहिले अब यो सडक बनिसकेपछि, पुल बनिसकेपछि हिले अलिक कम हुँदै अहिले चाहिँ सङ्खुवासभा आउने, अहिले बाटो त त्यही बाटो आउँछ, तर चाहिँ सिधै गाडीहरू सोही स्थानहरूमा नै पुग्छन्। अब लेगुवा पनि अहिले चाहिँ एउटा जक्सन, सङ्खुवासभाबाट आउनेहरूको पनि धनकुटा र भोजपुरको एक किसिमको जक्सन नै रहेको छ र एउटा व्यापारिक नाका नै रहेको छ। तथापि यहाँको व्यापार व्यवसाय चाहिँ अहिले घटेको चाहिँ स्थानीयहरूको गुनासो सुन्न सकिन्छ। यहाँ चाहिँ लेगुवा चाहिँ भोजपुर जोड्ने मेन सडक र लेगुवा यहाँबाट चाहिँ अब हामीले यो पुल र यहाँ भेटिसकेपछि चाहिँ यो चाहिँ अब हामी उत्तर दक्षिण सडक आयोजनाबाट यहाँ चाहिँ अब मध्य पहाडी राजमार्ग ओभरल्याप हुन्छ यहाँदेखि यो पुल र यो लेगुवा बजारदेखि अरुण नदीको किनारमा अवस्थित लेगुवा बजार। लेगुवा बजारमा छौँ यहाँ अगाडि है। लेगुवा बजारबाट अरुण नदीको दृश्य, पारिपट्टि भोजपुर जाने मध्य पहाडी लोकमार्ग। लेगुवा बजारमै छौँ हामी। एकछिन सर्ट ब्रेक गरेर यहाँ चाहिँ मूर्ति रामको र रामको के को वा सेकिसकेको छौँ मूर्ति रहेको छ। अगाडि धनकुटा लेगुवा क्रस गरेर अलि अगाडि गइसकेपछि धनकुटा जानलाई चाहिँ हामी त्यसपछि फेरि यो बेसी छोडेर उकालो लाग्छौँ, हिले डाँडामा पुग्छौँ अनि मात्रै फेरि तल धनकुटा हुँदै सल्लेरी हुँदै धनकुटा हुँदै मूलघाट तल फेरि चाहिँ बगरमा भनेको तल्लो एरियामै झर्छौँ मूलघाटमै। त्यसपछि पुनः फेरि भेडेटारको उकालो चढ्छौँ। यो पहिले चाहिँ धनकुटा ल्याउनको लागि खनिएको बाटो हो। यो ठाउँ चाहिँ म्युजिक हाल्ने ठाउँ भने फेरि यसरी आएको ठाउँ चाहिँ। माङमाया खोला पुल, माया खोला रहेको छ यहाँ। यो क्रस गरेर हामी यो पनि अर्को राम्रो बेसी उब्जाउ हुने बेसी नै रहेको छ यहाँ। यहाँबाट देखिन्छ माथिबाट।
बितिगएको छ, साह्रै राम्रो।
भन्दा भन्दै कटियो, कटियो।
यस्तै बनाउँ न, यस्तै बनाउँ।
भयो, अब देखिन्छ।
यो बाटो अहिले ट्र्याक खुलिरहेको छ यहाँ। यो बाटो चाहिँ बराह क्षेत्र सुनसरीबाट कोशी करिडोर हुँदै यहाँ लेकुवा जोड्ने बाटोको ट्र्याक खोल्ने काम भइरहेको छ। त्यो बाटो खुल्यो भने सङ्खुवासभा भोजपुर आउनको लागि एकदमै छोटो बाटो हुने र एकदमै समय पनि कम लाग्ने। धनकुटा, भेडेटार, मूलघाट, धनकुटा, हिले, पाखरीबास हुँदै आउने बाटो आउनु परेन, सिधै हामी लेकुवा आउन सकिन्छ। पछि चाहिँ त्यो बाटो खुल्यो भने चाहिँ धेरै सहज हुनेवाला छ, चाँडो पनि हुनेवाला छ। तर कोशी हाई ड्याम बाँधेर त्यहाँबाट चाहिँ विद्युत प्लस इरिगेसनको लागि इन्डियासम्म लाने एउटा प्रोजेक्टको कुरा चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ थोरै विवाद पनि भइरहेको छ। यो बाटो आउने नआउने पनि अलिकति समय लाग्न सक्छ। तर सङ्खुवासभाको लागि चाहिँ त्यो बाटो आयो भने कोशी करिडोर, अरुण करिडोरको बाटो, कोशी हुँदै अरुण करिडोरको बाटो आयो भने धेरै नै सहज र चाँडो हुनेवाला छ, विशेष गरी सङ्खुवासभा र भोजपुरको लागि। अब चाहिँ हामी बिस्तारै लेकुवाबाट उकालो लाग्यौँ। अब यो उकालो चाहिँ उकालो उकालो हुँदै पाखरीबास बजार पुग्छौँ। पाखरीबास नगरपालिकाको पाखरीबास बजार पुग्छौँ र पाखरीबासबाट हिले बजार हामी जान्छौँ। अब चाहिँ उकालो बाटोमा हामी सुरु गरिसकेका छौँ। अब पाखरीबास हिले पुगेपछि अर्को भिडियो बनाउँछौँ। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको पनि यात्रा गर्न चाहनुहुन्छ भने यो चाहिँ हेर्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै हामी अहिलेको यो भिडियोबाट चाहिँ बिदा हुन्छौँ। Thank you.